र हामीले धेरै सालदेखि, लगभग 1.5 सालदेखि हामी थियोलोजिकल क्लास गरिरहेका थियौँ। अनि त्यसको परिणाममा हामीले इक्जाम लेख्यौँ। कतिलाई यो थियोलोजिकल क्लासले आफूलाई डिफेन्स गर्ने बनायो, स्पिरिचुअली बिल्डअप गरायो, होइन? अनि कुनै गलत शिक्षालाई रिफ्युट गर्ने हिम्मत बनायो। परमेश्वरलाई धन्यवाद होस्। अनि अझै पनि हुनेवाला छ धेरै व्यक्तिहरू, राइट? यदि जिउँदो हुनुहुन्छ भने तपाईँलाई लाग्छ, लाग्दैन लाग्दैन, त्यति मात्रै डिफरेन्ट हो। अनि मेरो टिचिङ सिम्पल छ, एकदम स्ट्रेट छ, राइट? यदि त्यो लाइनमा छैन तपाईँलाई घोच्छ, लाइनमा छ भने घोच्दैन, that's it, केही पनि छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले इक्जाम लेखिसकिसकेपछि आज हामीले अस्ति नोभेम्बरमा इक्जाम लेख्यौँ फर्स्टमा। अनि त्यो लेखिसकेपछि धेरैले राम्रो गर्नुभयो, thank you. तपाईँहरूलाई परमेश्वरले चलाउनु भयो। म त एउटा माध्यम मात्रै थिएँ एउटा, तर तपाईँहरूले त्यसमा सहायता गर्नुभयो र तपाईँले लेख्नुभयो। अनि त्यतिहरूमध्ये पनि सर्वश्रेष्ठ फर्स्ट, सेकेन्ड, थर्ड छ। अनि त्यसलाई हामी रकम दिन्छौँ, एमाउन्ट दिन्छौँ, एभ्री इयर्स 500 बढ्छ, ओके? अनि यो मेरो लागि बढे गरेको होइन, मेरो मेन उद्देश्य हो तपाईँहरू स्पिरिचुअली बिल्डअप हुनु मात्रै हो। तपाईँहरू जाँडरक्सी खानु मेरो उद्देश्य होइन, तपाईँहरू सङ्गति नआउनु मेरो उद्देश्य होइन, तपाईँहरू व्यभिचार गर्दै हिँड्नु मेरो उद्देश्य होइन, तपाईँहरू लापरवाही जीवन मेरो उद्देश्य होइन। तर मेरो उद्देश्य हो तपाईँको जीवनबाट क्राइस्ट एक्जल्ट हुनुपर्दछ। आमेन। अनि त्यो उद्देश्यमा मैले गरेको मात्रै हो, नत्र अनि मेरो कुनै पनि ब्लड रिलेसनसिप छैन, राइट? कोही मणिपुरबाट छ, कोही नेपालबाट छ, कोही डुवर्सबाट छ, गोरुबथानबाट छ, कोही पनि मेरो बाउपट्टिको न आमापट्टिको कोही पनि होइन। र एउटै मात्रै चिज छ, त्यो हो क्राइस्ट। त्यो क्राइस्टको कारणले गर्दाखेरि म चाहिँ मेरो ब्लड रिलेसनसिप भन्दा पनि नजिकको छ। र विशेष गरी फर्स्ट प्राइज चाहिँ 4500 हो, ओके? एन्ड सेकेन्ड चाहिँ 2200 हो, 2200। अनि थर्ड चाहिँ 1100, ओके? र अब हामी यहाँनिर छ लिफा, होइन? तपाईँको यहाँ अर्को पैसा बाँचेको छ, जसले दुःख गर्नुभएको छ, होइन? किनभने त्यसै पाएको भेल्यु हुँदैन, राइट? त्यसै पाएको भेल्यु हुँदैन, कुछ आफूले गरे भने गर्व हुन्छ, राइट? र अर्को पालि तपाईँले पनि ट्राई गर्नुहोस्, अर्को पालि टक्कै 5000 हो, ओके? Okay, try it. र अब हामी बोलाउँछौँ यस मञ्चमा फर्स्ट प्राइज हाम्रो अस्टिन हुनुहुन्छ।
ताली, ताली।
अस्टिन राई ल हामी मञ्चमा बोलाउँदछौँ। फोटो खिच्ने, खिच्ने। Okay, God bless you. 4500, यो सित्तैमा पाएको होइन, मेहनतले पाएको हो, होइन? र सेकेन्ड प्राइज जाँदैछ हाम्रो शिखर शङ्कर, उहाँ यहाँ हुनुहुन्न र उहाँलाई आएपछि हामी दिन्छौँ। कसैको हातमा दियो भने ऊ आउँदा फेरि सक्छ होला, राइट? त्यही भएर चाहिँ र अझ हाम्रो थर्ड प्राइज छ। हाम्रो थर्ड प्राइज हुनुहुन्छ हाम्रो, उहाँ कवयित्री हुनुहुन्छ, होइन? मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ, अनि जोसिलो हुनुहुन्छ। अनि उहाँ थर्ड हुनुभएको छ। उहाँको मेहनतलाई मेरो हृदयबाट स्यालुट छ, किनभने यो एजमा पनि लगभग 50 पुग्नु भएको छैन, होइन? बिलो 50 नै होला। तर पनि उहाँको मेहनतलाई म स्यालुट गर्छु र परमेश्वरले उहाँको मेहनतमा अझै आशिष दिएका हुन्, राइट? नहुने चिज परमेश्वरले गर्नु सक्नुहुन्छ। उहाँको जीवनमा पनि त्यो फिलिङ भइसकेको छ होला। सायद उहाँले स्कुल छोड्नु भएको धेरै साल भयो होला, छोरीहरूलाई ग्रेजुएट गराउनु भयो, होइन? त्यत्रो साल ग्याप भएर पनि फेरि उहाँले त्यो स्टडी कन्टिन्यू गर्नुभयो। It's a great के हो, मिराकल्स हो उहाँको जीवनमा र हाम्रो जीवनमा पनि यो चाहिँ ग्रेट च्यालेन्जेस हो। तपाईँहरू सायद संसारमा आएर सुत्नु र ड्युटी जानु मात्रै लाइफ बिताउँदै हुनुहुन्छ होला। That is a very hopeless life हो, होइन? सुत्नु, खानु, क्यामेरा हेर्नु, फोटो खिच्नु, नयाँ कपडा किन्नु मात्रै हुन्छ होला जिन्दगी। कुछ गर्नुहोस् before you die, right? मर्नुभन्दा अगाडि कुछ गरेर जानुहोस्, अरू राख्ने केही पनि छैन, केही पनि छैन। त्यही भएर राख्नुहोस् मर्नुभन्दा अगाडि। के ठेगान भोलि हामी मर्न सक्छौँ, त्योभन्दा अगाडि हामी गर्नेछौँ। त्यही भएर गर्नुहोस्, आफूलाई पनि अलिकति टर्चर गर्नुहोस् कि मेरो लाइफ सुँगुरको जस्तो छैन भनेर, राइट? सुँगुरले खानु, बस्नु, सुत्नु, अनि दसैँमा काटिनु, त्यो बाहेक अरू केही पनि छैन लाइफ। तपाईँहरूको जिन्दगी त्यस्तै चल्दैछ होला, त्यो चाहिँ नहोस्। र विशेष गरी आजको हाम्रो थर्ड प्राइज पाउनुहुने हाम्रो बिनु भाउजू, उहाँलाई हामी अघि बढाउँछौँ। परमेश्वरले उहाँलाई धेरै मात्रामा आशिष दिएको हुन्छ। Thank you.